ल साथीहरू, म चाहिँ यो मुढो पल्टाउनु गइरहेको छु है। I mean मेरो मतलब कि मुढो गुल्टाउनु गइरहेको छु है। यसलाई चाहिँ मैले बल्ल बल्ल काँटा हालेँ है। हो, अब चाहिँ यसलाई म गुल्टाउनु गइरहेको छु साथीहरू। ए बा, बल्ल बल्ल सक्यो, अब गुल्टाइदिन्छु है साथीहरू। जा भाइ जा। ए वाह, यो मुढो गुल्टाउने बेला चाहिँ मलाई कमिलाले टोकिरहेको थियो है। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई संसारै ठिकठाक छ होला र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic blog, आज म काममा जाँदैछु। अब आज काम सकिन्छ कि सकिन्न अब थाहा छैन, अब गर्दै जाऊँ के होइन। अब सकिएछ भने ठिकै, नसकेछ भने अब एक दिन भने जेला बढ्छ भनौँ न होइन। अब आजको भ्लग चाहिँ के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु है त। म चाहिँ होइन काम गर्ने ठाउँमा आइसकेँ है साथीहरू। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ है तरको बोट बिरुवा। अनि दाइले चाहिँ हिजो मल बोक्नु भएको थियो होइन। सायद यहाँ 200वटा बिरुवा छ होला नि त, छैन पनि होला भन्छु फेरि, किनकि 200वटा बिरुवामा त मुठाहरू चाहिँ अलिक धेरै हुनुपर्ने हो नि त होइन। मैले चाहिँ होइन काम यहाँबाट स्टार्टिङ गर्छु है साथीहरू, यहाँबाट स्टार्टिङ गर्छु। पहिला खाल्टो खन्नुभन्दा अघि चाहिँ पहिला यिनी मुढा सुडा यिनी झाम्टाहरू चाहिँ उता तल फालिदिन्छु। अनि यहाँ चाहिँ सबै सफा गर्दै क्लियर गर्दै गयो भने अनि खाल्टो खन्न स्टार्टिङ गर्छु है त। मैले हिजो यिनी झाङ फाल्दाखेरि, यिनी मुढाहरू फाल्दाखेरि हिजो यहाँ मलाई कमिलाले टोकेर काम गर्ने दिएन साथीहरू। एकैछिन त गरेको होइन खटेर, तर खट्न सकिनँ। कमिलाले टोकेर चाला चाला उठ्यो। अनि त्यसपछि त म लास्टै बनाएर चाहिँ अनि म छोडिदिएको। त्यही भएर चाहिँ आज यहाँ कमिला छैन कि भन्छु गरी, कमिला भए पनि अब गर्न पऱ्यो कर होइन काम गर्न आएपछि। ल साथीहरू, म चाहिँ यो मुढो पल्टाउनु गइरहेको छु है। I mean मेरो मतलब कि मुढो गुल्टाउनु गइरहेको छु है। यसलाई चाहिँ मैले बल्ल बल्ल काँटा हालेँ है। हो, अब चाहिँ यसलाई म गुल्टाउनु गइरहेको छु साथीहरू। ए बा, बल्ल बल्ल सक्यो, अब गुल्टाइदिन्छु है साथीहरू। जा भाइ जा। ए वाह, यो मुढो गुल्टाउने बेला चाहिँ मलाई कमिलाले टोकिरहेको थियो है, तर खट्न परेछ। त्यो बेला कमिलाले टोकेको भए होइन, ए कमिलाले टोको बस साथीहरू छोडिदिएँ भनेर चाहिँ मैले गरेको भए त्यो मुढाले मलाई उल्टै च्याप्थ्यो कि, किनभने यस्ता टोकिहाल्यो नि। मैले चाहिँ होइन साथीहरू आज खाल्टो चाहिँ कहाँदेखिबाट स्टार्टिङ गरेँ भन्दाखेरि सुरुमा चाहिँ वहाँबाट स्टार्टिङ गरेँ, वहाँबाट ठ्याक्कै यस्तो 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 गर्दै यहाँ अनि त्यहाँ त्यहाँ गर्दा यति आयो होइन। मैले चाहिँ होइन अब कतिवटा खाल्टो खनेको छु एकचोटि गनामा है त। 1 2 3 4, उतापट्टि दुईवटा छ, 6 7 8, आठवटा खाल्टो खनेछु है साथीहरू। अब 3 वर्षसम्म आठवटा खाल्टो जम्मा हुनुहुन्छ भने त्यस्तो होइन साथीहरू। मैले चाहिँ बिहान यहाँ चाहिँ कति धेरै यस्ता मुढाहरू झाङहरू थियो कि, जस्तो कि यिनी झाङहरू मुढाहरू थियो नि त। अनि उहाँबाट फाल्दा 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 यहाँ बटुलेको छु। ए बा साथीहरू, अहिले चाहिँ म चाहिँ कामबाट छुटेको है। त्यही हो आजको काम चाहिँ अलिकति खाल्टो खन्ने, मुढै फाल्ने, पन्छाउने, अनि ती झाङ्राहरू चाहिँ होइन बढी लामो भएको काटेर एकातिर थुप्राउनु, त्यही त हो काम। अहिले चाहिँ होइन म चाहिँ घर आइसकेँ है। अब एकचोटि होइन अब यो दिनभरि चाहिँ होइन यो लगाएर चाहिँ मैले कपाल जोगाएको थिएँ होइन धुलोबाट। अब यो खोलामा साथीहरू यस्तो घाम भइरहेको छ। आहा, एकचोटि ऐना हेरिदिनु पऱ्यो यार। ऐना चाहिँ यहाँ छ, देख्नुभएको रे। फेस त कति ग्लो हो क्या, कति चमक आएको फेसमा यो। यो हो नि त होइन फेस प्रोटेक्ट गर्ने प्लस कपाल प्रोटेक्ट गर्ने भनेको। यो केटीहरू पछि लाउँछन् मेरोपट्टि, जे होस् होइन केटीहरू चाहिँ पछि लाउँछन्, 100% ग्यारेन्टी दिन्छु, बुझ्नुभयो। अब चाहिँ कपडा सपडा फेरेर म नुहाउन जानुपर्ने हुन्छ है। दिनभरि काम गरिन्छ अनि पसिना लास्टै चोक हुन्छ, त्यही माथि धुलो टाँसेको हुन्छ होइन। अनि नुहाइएन भने चाहिँ शरीर गनाउँछ कि साथीहरू, बफेर। त्यही भएर चाहिँ यो उमेरमा चाहिँ नुहाइएन भने गाह्रो हुन्छ हौ तरुनी पटाउन। ल साथीहरू, तपाईँहरूलाई चाहिँ आजको ब्लग चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला। र तपाईँहरूलाई आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नुहोला। र म यति नै भन्दै बिदा हुन्छु।